कान्छु, म निर्दोष छु, मैले केही गरेको छैन। हिँड तिमीहरू सब जेलमा। झन्डै निर्दोष सागर फसेको।
दर्शकवृन्द, बिचरा सागर बलात्कारीको आरोपमा जेलमा थुनिएका छन् भने आफ्नो श्रीमान सागरमाथि लागेको त्यस्तो जघन्य बलात्कारीको आरोपले कान्छीको उक्त मन छ्या छ्या भएको छ। दर्शकवृन्द, कान्छी निकै आत्तिएकी छिन् भने कान्छीको उक्त आँखाभरि आँसु भएको छ। कान्छी आज आँसुको दहमा डुबिरहेकी छिन्। हो दर्शकवृन्द, अब भने सागरलाई नाबालिका माथि बलात्कार गरेको अभियोगमा पुलिसहरूले आजीवन जेल हाल्ने देखिएको छ। दर्शकवृन्द, अब के सागरको उक्त जिन्दगी जेलमै सडिएर बित्ला त? कि कतै उक्त बलात्कृत भएकी सानी नानीको होस आउने हो त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो कान्छी सिरियलमा के हुन्छ त? के साँच्चीकै अब आउँदो कान्छी सिरियलको नयाँ भागमा सागर सधैँको लागि उक्त जेलमा सड्ने हुन् त? कतै उक्त बलात्कृत भएकी सानी नानीको होस आएर सबै सत्य कुरा उक्त नानीले भनेर सागर निर्दोष साबित हुने त होइनन्? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म पक्कै पनि रहनुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखी रहेको होला अनि आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखेको अनि आत्तिएको होला कि सागरलाई बलात्कारको उक्त अपराधमा फसाइएको छ। हो दर्शकवृन्द, त्यति धेरै मिलनसार अनि एकदमै आफ्नो कर्तव्यलाई निभाउने असल बाबा अर्थात् सागरमाथि आज आफ्नै छोरी सम्मानकी उक्त बच्चीमाथि सागरले बलात्कार गरेको हो भनेर पुलिसहरूले अनि आजीवन सागरले उक्त जेलमा बिताउनु पर्ने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, बिचरा सागरले उक्त सानी नानीलाई बोकेर आफू आफू जङ्गलबाट निस्किन खोज्दै गर्दाखेरि अगाडि गुन्डाहरूले घेरे पछाडि सागर उक्त नानीलाई आफ्नो पिठ्युमा बोकेर त्यहाँदेखि भागेका छन्। दर्शकवृन्द, तर ती गुन्डाहरूले कुनै पनि हालतमा सागरलाई छोड्दै नछोड्ने अनि सागर अब कुनै पनि हालतमा फस्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त टुहुरीको हजुरआमा नातिनीलाई खोज्दै गाउँतिर हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, गाउँमा धेरै ठाउँमा खोजिसके पछाडि पनि आफ्नी नातिनीलाई भेट्न नसक्दै गर्दाखेरि उक्त टुहुरीकी हजुरआमा एकदमै आत्तिएकी छिन्। दर्शकवृन्द, अनि गाउँका केही व्यक्तिहरूले त्यसरी त्यत्री सानी केटीलाई जङ्गल नपठाउनु पर्थ्यो, अहिले धेरै नै समय खराब छ, विभिन्न घटनाहरू घटिरहेका छन् भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त हजुरआमाले अनुरोध गर्दै आफ्नी नातिनी खोजिनको लागि आग्रह गरिसके पछाडि गाउँका केही व्यक्तिहरू पनि उक्त हजुरआमाको साथमा लागेर ती टुहुरी बच्चीलाई खोज्नको लागि दौडधुप गरिरहेका छन्। दर्शकवृन्द, बिचरा सागरले उक्त टुहुरी बच्चीलाई आफ्नो पिठ्युमा राखेर बचाउनको लागि उक्त गुन्डाबाट चारैतिर दौडिरहेका छन्। दर्शकवृन्द, सागरलाई खोज्नको लागि गुन्डाहरूले पनि सागर र उक्त बच्चालाई खोजिरहेका छन्। हो दर्शकवृन्द, ती गुन्डाहरूमध्ये सागरले दुईटा गुन्डालाई लट्ठीले प्रहार गरेर एकदमै ठुलो सबक सिकाएका छन्। हो दर्शकवृन्द, त्यत्री सानी नानीप्रति त्यस्तो कुदृष्टि राख्ने ती गुन्डाहरूलाई एकै गरी सागरले तह लगाउने कुरा पनि व्यक्त गरेका छन्। अनि आफू हुन्जेल कुनै पनि हालतमा उक्त सानी नानीप्रति कुदृष्टि तिमीहरूले राख्न सक्दैनौ भन्दै एकदमै ठुलो चेतावनी दिएका छन्। अनि कुनै पनि हालतमा उक्त सानी नानीलाई बचाउने कुरा पनि सागरले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त दुईवटा गुन्डाहरूलाई बेहोस बनाएर ढालिदिएका छन्। दर्शकवृन्द, तर के गर्नु, सागर केवल एक्लै थिए, तर ती गुन्डाहरू चारजना थिए। हो दर्शकवृन्द, सागरले उक्त नानीलाई उठाएर बोक्न लाग्दै गर्दाखेरि सागरलाई दुईवटा गुन्डाहरूले पछाडिबाट प्रहार गरेका छन्। अनि सागरमाथि निकै धेरै प्रहार गरेर सागरलाई बेहोस बनाएर उक्त सानी फुच्चीलाई लिएर उनीहरू अलिक परतिर गएका छन्। दर्शकवृन्द, वास्तवमा ती गुन्डाहरू कतिसम्म पापी अनि नरपिशाच रहेछन् त? हो दर्शकवृन्द, ती दुई गुन्डाहरूले त्यत्री सानी नानीलाई बलात्कार गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त बेहोस भएका सागरलाई उक्त नानीको छेउमा लगिदिएका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, त्यत्रो बेहोस भएका सागरलाई फसाउनको लागि सागरको उक्त पाइन्टको गोजीमा लागु औषध राखिदिएका छन्। हो दर्शकवृन्द, उक्त टुहुरी बच्चीलाई अरू कसैले बलात्कार नगरेको भएर सागरले नै बलात्कार गरेको भन्ने कुरा देखाउनको लागि गुन्डाहरूले सबै वातावरण मिलाएर उक्त बच्चीको छेउमा लगेर सागरलाई बेहोस बनाएर राखिदिएका छन्। हो दर्शकवृन्द, अनि सबै गाउँलेहरूले उक्त टुहुरी बच्चालाई खोज्दै उक्त ठाउँमा आएका छन्। दर्शकवृन्द, अनि उक्त अवस्थामा गाउँका सबै व्यक्तिहरूले देख्दै गर्दाखेरि उनीहरूको मन एकदमै आत्तिएको छ। दर्शकवृन्द, अनि सागरले विभिन्न कुराहरू व्यक्त गर्दै आफूले उक्त चारवटा गुन्डाहरूबाट उक्त सानी टुहुरी बच्चीलाई बचाउनको लागि निकै प्रयास गरेको, तर कुनै पनि हालतमा उक्त चारवटा गुन्डाहरूबाट बलात्कृत हुनबाट आफूले उक्त सानी नानीलाई बचाउन नसकेको र त्यसमा आफ्नो कुनै पनि हात नरहेको अनि आफूलाई उक्त गुन्डाहरूले कुटेर बेहोस बनाएका कुरा पनि सागरले व्यक्त गर्दै आफ्नो कति पनि उक्त कुरामा दोष नभएको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, तर सागरलाई त्यस्तो अवस्थामा अनि त्यत्री सानी फुच्चीलाई उक्त रगताम्य अवस्थामा देख्दै गर्दाखेरि ती गाउँका सबै व्यक्तिहरू अनि उक्त टुहुरी बच्चाकी सौतेनी आमा र हजुरआमाले कहाँ विश्वास गर्थे र? दर्शकवृन्द, त्यही गाउँको एउटा व्यक्तिले सागरले उक्त सानी नानीलाई पिठ्युमा बोकेर दौडिँदै गरेको देखेको कारणले गर्दाखेरि उक्त नानीलाई बलात्कार गर्ने अरू कोही नभएर उक्त सबै कुराको दोष सागरलाई नै लगाएका छन्। हो दर्शकवृन्द, अनि उक्त गाउँलेहरूले पुलिस बोलाएका छन्। दर्शकवृन्द, पुलिस आएर सबै कुराको खोज अनुसन्धान गरेका छन्। हो दर्शकवृन्द, सागरले पनि उक्त पुलिसहरूलाई आफ्नो कुनै पनि गल्ती नरहेको, आफूले त उक्त नानीलाई उक्त गुन्डाहरूको कुदृष्टिबाट बचाउनको लागि एकदमै ठुलो कोसिस गरेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि पुलिसहरूले सागरको उक्त गोजीमा चेक गर्दै गर्दाखेरि लागु औषध भेटेका छन्। हो दर्शकवृन्द, अनि त्यस पछाडि सागरलाई आफ्नो नियन्त्रणमा लिएर प्रहरीहरूले उक्त बलात्कृत भएकी नानीलाई र सागरलाई लिएर गएका छन्। दर्शकवृन्द, अनि उक्त गाउँलेहरूका सबै व्यक्तिहरूले उक्त बलात्कारी सागरलाई कुनै पनि हालतमा नछोड्नको लागि अनुरोध गर्दै त्यस्ता बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुराको माग गरेका छन्।
हो दर्शकवृन्द, त्यस्ता लोग्ने स्वास्नीको सम्बन्धमा आएको झगडालाई लिएर प्रहरीले कति पनि कान्छी अनि कान्छीको दाई विध्वंसलाई उक्त जेलमा राख्न नसक्ने कुरा व्यक्त गर्दै कान्छी र विध्वंस दाईलाई जेलबाट छुट्याइदिएका छन्। हो दर्शकवृन्द, अनि विध्वंस दाई र उसको श्रीमतीको सम्बन्ध मिलापको लागि मिलापत्र पनि तयार पारेका छन्। दर्शकवृन्द, सुरुमा त विध्वंस दाईले आफ्नो श्रीमतीसँग कति पनि मिलेर बस्न नसक्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बिचरी कान्छीले अहिले भाउजूसँग मिल्नको लागि अनुरोध गर्दै आफ्नो श्रीमान सागर एकदमै ठुलो समस्यामा परेको कारणले गर्दाखेरि तुरुन्त उहाँलाई खोज्नको लागि जानुपर्छ, उहाँको कुनै पनि अत्तो पत्तो छैन भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि विध्वंस दाईले उक्त मिलापत्रमा साइन गरिदिएर कान्छी र विध्वंस दाई सागरलाई खोज्नको लागि गएका छन्। हो दर्शकवृन्द, अनि विध्वंसकी श्रीमतीले आफ्नो दिदीलाई फोन गर्दै गर्दाखेरि विध्वंसकी जेठी सासूले अब कति पनि कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै उता सागरलाई फसाउनको लागि एकदमै ठुलो चाल सफल भइसकेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि उक्त सागरले त्यत्री सानी बच्चीलाई बलात्कृत गरेर सागर अहिले जेलमा रहेको उक्त समाचार चारैतिर भाइरल भइरहेको छ। हो दर्शकवृन्द, अनि उक्त समाचार सागरका गाउँका केही व्यक्तिहरूले हेरेका छन्। दर्शकवृन्द, त्यसमध्ये एक महिलाले सागरले उक्त सानी नानीलाई बलात्कार गरेका अनि अहिले जेलमा रहेको कुरा समाचारमा हेर्दै गर्दाखेरि ऊ एकदमै खुसी भएकी छिन्। अनि गाउँको व्यक्तिको अगाडि सागर एउटा बलात्कृत व्यक्ति हो, यस्तो पापीलाई अब फाँसीको सजाय हुनुपर्छ भन्दै गाउँका केही व्यक्तिहरूलाई व्यक्त गर्दै गाउँका व्यक्तिले सागरको विषयमा थाहा नपाएको उक्त न्युज देखाउँदै हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त महिलाले श्याम दाईलाई लगेर उक्त समाचार पनि देखाएकी छिन्। दर्शकवृन्द, श्याम दाईले त्यसरी सागरले उक्त सानी नानीलाई बलात्कार गरेको अनि सागर अहिले जेलमा रहेको उक्त समाचार देख्दै गर्दाखेरि श्याम दाईको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो गएको छ। दर्शकवृन्द, अनि सागरले कुनै पनि हालतमा त्यस्तो ठुलो अपराध गर्नै नसक्ने कुरा व्यक्त श्याम दाईले गरिरहेका छन्। दर्शकवृन्द, यता सन्तोषलाई उसको प्रेमिकाले फोन गरिदिएर त्यसरी सन्तोषको दाई सागरलाई लागेको उक्त आरोपको न्युजको लिङ्क पठाइदिएकी छिन्। हो दर्शकवृन्द, जब सन्तोषले उक्त न्युज हेर्छन्, हेर्दै गर्दाखेरि सन्तोष छाँगाबाट खसे जस्तो भएका छन् अनि ऊ निकै कहालिरहेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो कान्छो छोरो सन्तोष त्यस्तो धेरै कहालिँदै गर्दाखेरि के भयो भनेर सागरकी आमा पुग्दै गर्दाखेरि सन्तोषले उक्त आफ्नो दाई सागरको न्युज आमालाई सुनाइदिएका छैनन्। हो दर्शकवृन्द, अनि आफ्नी आमासँग उक्त कुरा ढाँटेर सन्तोषले सबै वास्तविक कुरा पत्ता लगाउनको लागि ऊ त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, उता सागरको ससुरा बुवा अर्थात् कान्छीको बुवालाई पनि त्यसरी सागर जेलमा परेका अनि सागरले 9-10 वर्षीय नाबालिकालाई बलात्कार गरेको समाचार पनि सागरको ससुरा बुवालाई सुनाइदिएका छन्। दर्शकवृन्द, सुरुमा त सागरको ससुरा बुवा अर्थात् कान्छीको बुवाले उक्त कुरालाई पत्याएका छैनन्। हो दर्शकवृन्द, अनि ऊ हतार हतार घरमा आएर समाचार हेर्दै गर्दाखेरि कान्छीको बुवाको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, अनि आफ्नो भगवान जस्तो ज्वाइँले कुनै पनि हालतमा उक्त कुकर्म गर्न नसक्ने कुरा मनमनमै व्यक्त गरी ठुलो छोरालाई फोन गरेका छन् अनि सबै वास्तविक कुरा के हो भनेर बुझ्नको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, गाउँका ती सागर अनि कान्छीको शत्रु बनाउँदा अनि उनीहरूलाई मन नपराउने सबै व्यक्तिहरूले एउटा गुट बनाएर सागरलाई आजीवन प्रहरीले जेलमा कोच्नुपर्छ अनि सजाय दिनैपर्छ भन्ने आवाज उठाउँदै उनीहरू जेलतिर गइरहेका छन्। हो दर्शकवृन्द, कान्छी अनि विध्वंस दाई सागरलाई खोज्नको लागि गाउँतिर गइरहेका छन्। हो दर्शकवृन्द, अनि कतैतिर पनि फोन नलाग्दै गर्दाखेरि कान्छी एकदमै आत्तिएकी छिन्। हो दर्शकवृन्द, बिचरा श्याम दाई सागरलाई भेट्नको लागि जेलमा पुगेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो उक्त फोन श्याम दाईले सागरलाई दिएका छन्। हो दर्शकवृन्द, अनि कान्छीले आफ्नो श्रीमान सागरलाई विभिन्न कुराहरू व्यक्त गर्दै तपाईँ यतिका दिनसम्म कहाँ बेपत्ता हुनुभएको थियो, तपाईँलाई परिवारले चिन्ता गर्छन् भन्ने कुराको ख्याल भएन, किन फोन स्विच अफ गर्नुभएको भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी आफ्नो प्राणभन्दा प्यारी कान्छीको मुखारबिन्दुबाट उक्त कुराहरू सुन्दै गर्दाखेरि सागर कति पनि केही बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, अनि सागरको उक्त फोन खोसिदिएर प्रहरीले सबै वास्तविक कुराहरू बताइदिएको छ। हो दर्शकवृन्द, अहिले सागरलाई जेलमा ल्याइएको अनि सागरले नाबालिका बच्चालाई बलात्कार गरेको कुरा पनि प्रहरीले कान्छीलाई उक्त फोनमा भनिदिएको छ। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कान्छीको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। कान्छी उक्त पीडाले पागल जस्तो भएकी छिन्। दर्शकवृन्द, सागर पनि यता जेलमा पागल जस्तो भएका छन्। हो दर्शकवृन्द, आफूले नखाएको उक्त विष लाग्दै गर्दाखेरि अनि आफूमाथि बलात्कार जस्तो त्यत्रो ठुलो दोष लाग्दै गर्दाखेरि बिचरा सागरको अहिले मानसिक अवस्था पनि एकदमै ठिक नभएको छ। बिचरा सागर अहिले मर्नु नबाँच्नु भएका छन्। दर्शकवृन्द, अनि बिचरी कान्छीले विध्वंस दाईलाई सबै कुरा व्यक्त गरेकी छिन् अनि चाँडोभन्दा चाँडो त्यहाँ पुगेर आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गर्नुपर्छ अनि सबै उक्त खेलको रहस्य पत्ता लगाउनुपर्छ भन्दै विध्वंस दाई र कान्छी सागरलाई राखेको उक्त जेलतिर गइरहेका छन्। हो दर्शकवृन्द, ती गुन्डाहरूले सागरलाई बलात्कार जस्तो जघन्य अपराधमा फसाएर उनीहरू एकदमै ठुलो उत्सव मनाइरहेका छन्। दर्शकवृन्द, अब कुनै पनि हालतमा उक्त सानी नानीको होस आउनुपर्छ अनि उक्त सानी नानीले आफूलाई सागर अङ्कलले कुनै पनि हालतमा बलात्कार गरेको होइन, आफूलाई त ती गुन्डा अङ्कलहरूले बलात्कार गरेको कुरा सबै वास्तविक कुरा भन्नुपर्छ भन्ने चाहना त सायद तपाईँ हाम्रो सबैजनाको मनमा होला। हो दर्शकवृन्द, यो चाहना कसको मनमा छ कमेन्ट गर्नुहोला। अनि आउँदो भागको प्रतीक्षामा को को हुनुहुन्छ? यदि प्रतीक्षामा हुनुहुन्छ भने आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।